Hello everyone, welcome to my video. Last सबैजनालाई यहाँनिर म मुकबाङ गर्न गइरहेको छु। आज चाहिँ चटपटे मुकबाङ रहेको छ यहाँनिर गाइज होइन। हाम्रो आजको खाजा रहेको छ यता। अनि त्यस पछाडि यम्मी रहेको छ चटपटे, एकदम दामी छ। ल फर्स्ट बाइट गाइजहरूलाई है त, खाएर गाइज। एकदम मिठो, एकदम मिठो छ। I love चटपटे गाइज। यहाँ त मही पनि रहेछ। चेस खाएर गाइज। गर्मीमा चिसोमै कस्तो मिठो हुन्छ। हजुर पनि खानु होला गर्मीमा यस्तै महीहरू खानु होला, हेल्दी पनि हो। म नबोली खान्छु ल गाइज, किनभने भोक पनि आइरहेको छ, ओभर मिठो हुन्छ। बोल्दा भने फेरि ओसिन्छ। यो हो नि त चटपटे भनेको त होइन गाइज। रेडी भनेको गाइज हाम्रो चोकको चाहिँ मलाई एकदमै मिठो लाग्छ। सबै खानेकुराहरू सबै ओभर मिठो हुन्छ, दामी हुन्छ। एकचोटि हाम्रो चोकमा आएर ट्राई गर्न सक्नुहुनेछ हजुरहरूले। मोमो भन्नु मोमो त्यस्तै मिठो, सब मिठो। बिहान थुक्पा ओभर मिठो, दिउँसो मोमो रोस्टहरू हुन्छ ओभर मिठो, अनि चटपटे पनि मिठो बनाउनुहुन्छ। हजुरहरूले जे अर्डर गर्नुभयो त्यही हुन्छ, मिठो हुन्छ। फ्राई राइसहरू ओभर मिठो बनाउनुहुन्छ, चिकन फ्राई राइस ओभर मिठो बनाउनुहुन्छ। गार्लिक अचार भए यस्तो दामी हुन्छ गाइस। हजुरले हाम्रो चोकको खानुभयो भने हजुरहरूलाई यहीँको आदत लाग्छ खानको लागि। मलाई अरू ठाउँको त्यति मन पर्दैन, यहाँ हाम्रो चोकको पनि मन पर्छ। त्यही भएर म हाम्रो चोककै खान्छु जहाँ भए पनि। मिठो मिठो। प्राइस पनि राम्रै छ। हेर्नुहोस् त, 50को चटपटे यति धेरै आउँछ कहीँ पनि, भन्नुहोस् त गाइस। सब छ सामानहरू पनि, निम्की, चाउचाउ, मटर, चिप्स सबै छ, बदाम। अरू भनेको त भुजा प्याजहरू त भइहाल्छ होइन चटपटेमा।
धेरै दिन पछि चटपटे खाएको, यस्तो मिठो भएको छ आज। फेरि फेरि खान्छु नि त, अनि त्यही भएर चटपटे खान, त्यही भएर चटपटे खाएको यस्तो मिठो भएको छ। म चाहिँ मोमो लभर हो गाइज, त्यही भएर हामीले घरमै मोमो बनाएर खाएको। मुकबाङ चाहिँ गरेन, सधैँ मुकबाङ किन गर्नु भनेर होइन। हिजो चाहिँ मोमो बनाएर दिनुभयो, मोमो बनाएर खाएर अनि आज चटपटे खाँदैछु। सधैँ मोमो किन खानु भनेर होइन। अघि पनि खाजा के खाने भने भन्दाखेरि त मैले त मोमो खाऊँ न भनेको छु क्या। अनि हिजो खाएको त मोमो भनेर भएर बहिनीले नि मैले यसो सोचेँ चटपटे खाऊँ न भने चटपटे खाएको नि हामीले। बोल्दै खाँदा सक्नु आइसक्यो, खाइमै भयो। लास्ट बाइट खाइसक्यो। टक्क। मैले पनि सक्यो। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि चटपटे खान आउनुहुन्छ भने हाम्रो चोकमा आउनु होला, मोमो पनि खानुहुन्छ भने हाम्रो चोकमा आउनु होला, हजुरहरूलाई welcome छ। मेरो चोकको नाम चाहिँ फुलबारी चोक रहेको छ है त गाइस। एकदम मिठो पाउँछ, धरानमा हुनुहुन्छ भने यदि हजुरहरू है त। अनि अहिलेसम्म हेरिदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe गरिदिनु नभुल्नु होला। See you guys in the next video. Bye.